नमस्कार, रमाइलो फिल्मी कुरा तपाईँ हेर्दै हुनुहुन्छ। रमाइलो फिल्मी कुरामा विविध प्रसङ्गहरूमा हामी चर्चा गर्ने गर्दछौँ। के कस्तो लागिरहेको छ सल्लाह सुझाव दिन नबिर्सिनुहोला। आज हामी कुरा गर्दैछौँ मेघा घिमिरेको विषयमा। पछिल्लो समय करेन्ट लागेर दुवै हात गुमाएकी मेघा घिमिरेले श्रीमान विकासलाई अन्ततः डिभोर्स दिएकी छिन्। दुवैजनाको सहमतिमा यो कार्य सम्पन्न भएको हो मेघा भन्छन्। तर विकास भन्छन् मेघा आफैले यो डिसिजन लिएकी हुन्। उनले मसँग छुटिएर यो सब गर्न लागेकी हुन्। तर पहिलादेखि नै हाम्रो त्यस्तो केही झगडा थिएन। मिडियामा नराम्रो हल्ला खै त्यत्तिकै फैलिएको हो। हामी दुवैले एक अर्कालाई न कहिले नराम्रो भनेका थियौँ न कहिले नराम्रो बोलेका थियौँ। विकास दुःख मान्दै भन्छन्, मिडियामा मात्र हो यस्तो नराम्रो हल्ला फैलिएको। मेघा भन्छन्, हामी सबैले आआफ्नो पक्ष राख्यौँ, त्यसपछि ओदाको सरले के निर्णय गर्ने भन्दाखेरि मैले छुटिने नै निर्णय गरेँ। मेघा भन्छन्, हामीले सहमतिमै छुटिने निर्णय गरेका हौँ। विकासलाई पनि केही नभनिदिनु। मैले पनि उहाँलाई मिडियामा केही नराम्रो भनेको थिइनँ। हाम्रो जे थियो पहिला राम्रै थियो, अहिले आएर छुट्टिनु परेको छ, दुःख लागिरहेको छ, मेघा भन्छन्। विकास मन खिन्न पार्दै भन्छन्, यो अवस्था हामी एकअर्काबाट टाढा भएर सिर्जना भएको हो। सायद गरिबीले पनि यो सब भएको हो जस्तो लाग्छ। आज जे छौँ सायद हाम्रो भोलिको दिनमा पनि राम्रै सम्बन्ध हुनेछ, बोलीचाली सबै राम्रो हुनेछ, विकास भन्छन्। 1,50,000 लिएर मेघाले विकासलाई डिभोर्स दिएकी हुन्। तर विकास भन्छन्, यसमा मेघाको माग थिएन, अध्यक्षले बुझेर गरिदिनु भएको हो। उहाँहरूले कुरा राखिसक्नु भएपछि मैले आफ्नै मनबाट नै रकम दिएको हो। मैले यस्तो छोड्ने निर्णय लिएको थिएन। डिभोर्स हुनु अघिल्लो दिन मात्र थाहा पाएको हो हाम्रो डिभोर्स हुँदैछ भनेर। माया गरेर ल्याएको मान्छे हो, पीडा त भइहाल्छ नि, विकास भन्छन्। तर मेघा 2 वर्षसम्म विकास आउनु भएन, मलाई हेर्नु भएन, अहिले चाहिँ म गर्छु, मेरो बुढी हो भन्दै हिँड्नुहुन्छ। के थाहा अहिले गर्नुभयो, राम्रो हुँदा पनि माया गर्नुभयो, त्यसपछि छोडिदिनु भयो, त्यसपछि मिडियाको थ्रोबाट आएर अब म गर्छु भन्नुभयो। पहिला पनि विकासले हेरेको थिएन, भोलिको दिनमा पनि हेर्छ भन्ने के ग्यारेन्टी? त्यसकारण मैले छुट्टिने नै निर्णय गरेँ। विकास भन्छन्, हाम्रो डिभोर्स भए पनि मेघाको हात हाल्ने प्रक्रियामा मेरो पनि सपोर्ट रहिरहन्छ। बिना कारण हामी बीच विवाद हालियो एकतर्फी कुरा सुनेर। दुईजना राखेर कुरा गराइएको भए यसको निचोड निस्कन्थ्यो, विकास भन्छन्। यो कुरा हल्ला मात्र हो। मेघा एउटै कुरा भन्छन्, मैले जे हो त्यही भनेको छु। दर्शकहरूले नै कमेन्टमा विकासलाई नै नराम्रो देखाइदिनु भयो, म त सिर्फ आफ्नो हातको लागि मात्रै अगाडि बढेको थिएँ। परिवारको इस्यु आयो बीचमा, अहिले चाहिँ हामी छुटिनेमै पुग्नु पर्यो। बिन्ती छ, अब चाहिँ विकासलाई गाली नगरिदिनुस्। माया गरेर ल्याएको मान्छे हो, पीडा त भइहाल्छ नि, विकासले यसो भनिरहँदा मेघाले जुन कुरा गरेकी छिन्, 2 वर्षसम्म विकास हेर्न पनि आउनु भएन। अनि जब मेघा भाइरल भइन्, मेघाको कुरा बाहिर आयो, मिडियामा आयो, यी सबै कुरा भइसकेपछि अनि मेरो बुढी हो भनेर त्यसरी आउनु र माया गर्नु, माया गर्छु भन्नु, हुन त हात खुट्टा सधैँ हुँदा अगाडि राम्रो हुँदा पनि माया गर्छु भन्नु, अहिले मिडियामा आएर जब मेघालाई सहयोग साथ सपोर्ट आउन थाल्यो त्यसपछि पनि माया गर्नु भन्नु, यहाँनिर विकासको केही कमी कमजोरी हो कि? मेघाले जुन कुरा भनेकी छिन्, पहिला पनि विकासले हेरेको थिएन, भोलिको दिनमा पनि हेर्छ भन्ने के ग्यारेन्टी? त्यसकारण छुटिने निर्णय गरेको भनेर जुन मेघाले भनेकी छिन्, डिसिजन सही हो कि? हुन त विकासले पनि भनेका छन्, मैले माया गरेर ल्याएको, यसरी छुटिँदाखेरि पीडा हुन्छ भनेका छन्। सँगसँगै आफ्नै मनबाट सहयोग गर्नुपर्छ भनेर चाहिँ 1,50,000 रुपियाँ पनि दिएका छन्। अनि आगामी दिनमा साथ सपोर्ट सदैव रहिरहन्छ पनि उनले भनेका छन्। अब मेघा र विकासको बीच डिभोर्स भइसकेको छ। आगामी दिनमा मेघाको जीवन पनि राम्रोसँग बितोस्, उनको हात हाल्ने जुन प्रक्रिया अगाडि बढिरहेको छ धेरैको साथ सपोर्ट मिलोस्। धेरै धेरै शुभकामना मेघालाई। विकासको जीवन पनि आगामी दिनमा राम्रोसँग बितोस्, विकासलाई पनि शुभकामना। तर दुईजनाको सम्बन्ध छुट्नु भनेको पक्कै राम्रो होइन। हुन त आन्तरिक जुन कुराहरू छन्, जुन धेरै पीडा मेघाले भोगेकी छिन्, त्यसमा पक्कै पनि डिभोर्सको निर्णय सही थियो होला, सही छ होला। तर कुनै पनि सम्बन्ध टुट्नु पक्कै पनि राम्रो होइन, सम्बन्ध जोडिएकै राम्रो हो। जब सम्बन्ध जोडिन्छ त्यसबाट नै राम्रो कुराहरू आउँछ र सदैव सकारात्मक हुन्छ। तोड्नु, फुट्नु, नराम्रो हुनु, यी सबै कुरा मिल्न जान्छन्। त्यसकारण पनि यो सम्बन्ध टुटिसकेको छ। मेघालाई फेरि पनि एकचोटि आगामी दिनको लागि धेरै धेरै शुभकामना। छिटै हात जोड्ने जुन प्रक्रिया अगाडि बढ्दैछ छिटै पुरा होस्, धेरै धेरै शुभकामना दिँदै आजलाई रमाइलो फिल्मी कुराको यो प्रसङ्गबाट बिदा माग्ने समय भएको छ। के कस्तो लाग्छ सल्लाह सुझाव दिन नबिर्सिनुहोला। हस्त नमस्कार।